नमस्ते साथीहरू, welcome to our YouTube channel Yuvraj Explain. So आजको यस भिडियोमा न म एडिट गर्नेछु र न मैले कुनै स्क्रिप्ट लेखेको छु यो भिडियोको लागि। म जे मनमा आइरहेछ त्यही कुरा बोल्ने छु र आज नेपाली जनताको तर्फबाट म केही कुराहरू भन्न चाहन्छु। लगभग लगभग सबै जनताले यसै कुराहरू सोचिराख्नु भएको छ, त्यही कुरा म आजको यस भिडियोमा भन्ने छु र केही बीचबीचमा गलत बोलियो भने पनि माफ गरिदिनु होला। म एकदमै भनौँ दिक्क वाक्क भएर यो भिडियो बनाउँदैछु र बीचमा गाली गलौज भयो भने पनि माफ गर्नुहोला, त्यो पनि हुनसक्छ यो भिडियोमा। तपाईहरुले पनि टिकटकमा हाल नेपो किड्स ट्रेन्ड गरेको देखिराख्नु भएकै होला, जसमा जनताको करबाट आएको उठेको पैसाबाट नेताहरूले भ्रष्टाचार गरेर आफ्नो छोराछोरीहरूलाई विदेशमा पठाइराखेका छन्। विदेशमा उनीहरूको मोज मस्ती उनीहरूले टिकटकमा देखाइराखेका छन् हामीलाई। उनीहरूले भ्रष्टाचार गरे र गरेपछि पनि सायद उनले नदेखाउनु पर्ने हो, तर पनि लाज नपचेकाहरूले त्यो समेत टिकटकमा देखाइरहेछन्, सो अफ गरिरहेछन्, जस्तो त हामीले मेहनत गरेर कमाएको पैसा देखाइरहेछौँ भने जसरी। त्यो भनेको जनताको रगत पसिनाले कमाएको पैसा हो र त्यो उडाएको हामीलाई नै देखाइराखेका छन्, हामीसँग नै लुटेको पैसा। यदि मेरो कुरा तपाईँलाई ठिक लागेको छ भने कमेन्ट बक्समा एकदम सही भन्नुभयो भनेर कमेन्ट गर्नुहोला। म चाहिँ आज न स्क्रिप्ट छ न एडिट गर्नेछु यो भिडियोलाई, म सिधै जस्तो रेकर्ड गरिरहेको छु त्यस्तै अपलोड गर्नेछु। तपाईँ पनि देखिराख्नु भएको छ भने त्यो महसुस गर्नुहुन्छ होला। सबैको मनमा यही कुरा लागिरहेछ भने हाम्रो अब सोसल मिडिया समेत बन्द गरिसक्यो। मेरो यो बाहेक पनि मल्टिपल थुप्रै च्यानलहरू रहेका छन् जसबाट म अलिकति भए पनि आम्दानी गरिराखेको थिएँ, त्यो आम्दानी पनि रोकिएको छ। अहिले 2-3 दिन भयो फेसबुक बन्द भइसक्यो, अहिले युट्युब त चलिरहेछ, अब युट्युब पनि कहिले बन्द हुन्छ त्यसको टुङ्गो छैन। यसै गरी सम्पूर्ण सोसल मिडिया बन्द भयो भने हजारौँ होइन लाखौँ जनता, लाखौँ व्यक्तिहरूको जब गइसकेको छ। यसबाट हजारौँ बिजनेसहरू चलिराखेका छन् सोसल मिडियाबाट। अब ती बिजनेसहरू कहाँ जाने, करहरू तिरेकै छ। यो सूचीकरण भनेको आफ्नो अधीनमा भनौँ आफूले कब्जा गरे जसरी ती कम्पनीहरूलाई आफ्नो कब्जामा ल्याउन चाहिराखेका छन् यी नेताहरूले। जस्तो चाहन्छन् त्यस्तो गर्यो भने मात्रै त्यो कम्पनीलाई नेपालमा टिक्न दिन्छन्, नत्र भने टिक्न दिँदैनन्। हाल तपाईँले टिकटकमा पनि देखिराख्नु भयो होला, पोलिटिसियनसित रिलेटेड कुनै पनि न्युज आउँदैन। त्यो बाहेक थुप्रै च्यानलहरूमा 30 लाखभन्दा बढी भिडियो हटाइसक्यो भन्ने कुनै मैले एउटा आर्टिकलमा देखिरहेको थिएँ। 30 लाख भिडियो डिलिट गरिसक्यो नेपाली जनताको भनेपछि युट्युब, फेसबुक लगायतका सम्पूर्ण सामाजिक सञ्जालमा पनि त्यसै गरी फिल्टर्ड कन्टेन्ट मात्रै अपलोड गर्न चाहन्छन् नेपाली नेताहरू भनेपछि त्यस्तो हामीले हुन दिनु हुँदैन। भोलि चाहिँ जनताहरू भनौँ युवाहरूले चाहिँ एउटा आन्दोलन गर्ने भनिराख्नु भएको थियो, तपाईँ पनि भ्याउनुहुन्छ भने त्यो आन्दोलनमा जानुहोला। साथै सोसल मिडियाहरूमा चाहिँ आफ्नो क्याम्पेन चलाइराख्नु होला, जसरी पनि सोसल मिडियालाई चाहिँ हामीले ओपन गराउनुपर्छ। यो भनेको तानाशाह हो। सिधा सिधा सरकारलाई मेरो प्रश्न छ, यदि तपाईँ साँच्चीकै तानाशाह बन्नुहुन्छ भने तपाईँ घोषित गर्नुहोस्, तपाईँ सरकार आफ्नो हातमा लिनुहोस्, म नै तानाशाह हो, यो देशको राजा नै म हो भनेर भन्नुहोस् र हामी त्यसपछि के गर्नुपर्छ त्यो जनताले गर्न सुरु गर्छ। यदि तपाईँ गणतन्त्र पनि हो र हामीले हाम्रो कब्जा पनि गर्छौँ भन्नुहुन्छ भने दुवै कुरा चल्दैन। यदि तपाईँ हिक्मत छ भने तपाईँ भन्नुहोस् म तानाशाह हो, म मेरो राज चलाउँछु यो देशमा भन्नुहोस्, त्यसपछि हामी हाम्रो काम गर्छ सम्पूर्ण नेपाली जनताले, त्यसपछि आफ्नो काम गर्छ। त्योभन्दा पहिले त्यो कुरा नगर्नु होला। यदि गणतन्त्र छ भने गणतन्त्र जसरी बाँच्न दिनुहोस् र गणतन्त्रमा जनताको भलो गर्ने काम गर्नुहोस्। गणतन्त्र भनेको जनताको काम गर्नुपर्छ, आफ्नो मनमर्जीको होइन। सोसल मिडिया भनेको जनताले अहिले चलाउन चाहिराखेको छ भने त्यो देशलाई घाटा भयो यो भयो भन्दा पनि तपाईँको आफ्नो पर्सनल स्वार्थ रहेको छ, त्यो आफ्नो स्वार्थभन्दा पनि जनताको काम गर्नुहोस्, त्यसपछि मात्रै गणतन्त्र हुन्छ। नत्र 84मा के हुन्छ त्यसपछि तपाईँहरूलाई सम्पूर्णलाई थाहा हुन्छ, नेपाली जनताले स्वाद चखाउँछ तपाईँलाई। यति भन्न चाहन्छु। अरू कुराहरू म बिस्तारै यही च्यानलमा भन्दै जानेछु। यदि बन्द हुँदैन भने आफ्नो प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा दिनुहोला र त्यो प्रतिक्रिया अनुसार पनि म भिडियो बनाउनेछु, तपाईँ नडराउनु होला। सम्पूर्णले आफ्नो आफ्नो ठाउँबाट आवाज उठाउनुहोस्, एकजनाले गरेर केही हुँदैन। धन्यवाद।